सबैजनालाई welcome छ क्लासमा। अब चाहिँ हामी क्लास सुरु गर्छौँ है। इपिडेमियोलोजीमा के पढेको थियौँ भने इपिडेमियोलोजिकल इन्भेस्टिगेसनको बारेमा पढिराखेको थियौँ है। इपिडेमियोलोजिकल इन्भेस्टिगेसन भनेर, इन्भेस्टिगेसन भन्दा पनि स्टडी है, सरी इन्भेस्टिगेसन भनेको मैले इपिडेमियोलोजिकल स्टडीको बारेमा हामी अस्ति क्लासमा चाहिँ हेरेको थियौँ है। दुईटा स्टडी हुन्छ यसको, एउटा चाहिँ कस्तो हुन्छ भने अब्जर्भेसनल स्टडी हैन, अब्जर्भेसनल स्टडी नोटमा तपाईहरुले हेर्नुहोला। त्यस्तै अर्को चाहिँ के हुन्छ भने एउटा इन्टरभेन्सनल स्टडी है, अब्जर्भेसनल स्टडी र इन्टरभेन्सनल स्टडी हैन। अब इन्टरभेन्सनल स्टडीको चाहिँ केही टाइप्सहरू हुन्छ। यसलाई इन्टरभेन्सनल स्टडीलाई एक्सपेरिमेन्टल स्टडी पनि भनेर भनिन्छ। यो इपिडेमियोलोजीको यस्तो स्टडी हो है। यो चाहिँ इपिडेमियोलोजीको यस्तो प्रकारको स्टडी हो जसमा केही चिजहरूको चाहिँ एक्सपेरिमेन्ट गरेर, ठिक छ, एक्सपेरिमेन्ट गरेर टेस्ट गरेर जुन इपिडेमियोलोजीमा अध्ययन गरिन्छ महामारी रोगको अथवा नसर्ने रोगको अथवा सर्ने रोगको, त्यसलाई हामीले एक्सपेरिमेन्टल स्टडी भन्छौँ भने अब्जर्भेसनल स्टडी भनेको चाहिँ के हुन्छ भने यस्तो स्टडी जुन चाहिँ अब्जर्भ गरेर त्यसमा कुनै पनि किसिमको चाहिँ के हुन्छ भने एक्सपेरिमेन्ट हुँदैन, कुनै पनि किसिमको ड्रग्स अथवा मेडिसिनको युज हुँदैन, त्यसलाई चाहिँ हामी के भन्छौँ भने अब्जर्भेसनल स्टडी भनेर चाहिँ भन्छौँ है। अब अब्जर्भेसनल स्टडीमा हामीले के पढेको थियौँ भने अब्जर्भेसनल स्टडीमा डिस्क्रिप्टिभ स्टडी र अर्को चाहिँ एनालाइटिकल स्टडी भनेर चाहिँ पढेको थियौँ हैन। यसमा दुईटा हुन्छ, एउटा डिस्क्रिप्टिभ र अर्को बीमा के हुन्छ भने एनालाइटिकल हुन्छ। डिस्क्रिप्टिभ स्टडी जस्ट के भयो भने यो टाइम, प्लेस र पर्सनको आधारमा कुनै रोगको अध्ययन गरिन्छ भने यो चाहिँ के हो त डिस्क्रिप्टिभ स्टडी हो। एनालाइटिकल स्टडीमा हामी एक दुईटा कुरा पढेको थियौँ, जस्तो कि केस कन्ट्रोल स्टडी र कोहोर्ट स्टडी, बढी यसैबाट चाहिँ सोधिरहेको हुन्छ। एउटा चाहिँ केस कन्ट्रोल र अर्को चाहिँ कोहोर्ट स्टडी, ठिक छ। केस कन्ट्रोल स्टडी र अर्को चाहिँ कोहोर्ट स्टडीको बारेमा इक्जाममा बढी प्रश्न गरिरहेको हुन्छ है। अब यता हेर्नुहोस् है, सुरुको दिनमा हामी यो एपिडेमियोलोजिकल स्टडीमा अलरेडी कोहोर्ट स्टडीको बारेमा हामी हेरिसकेको छौँ अथवा पढिसकेको छौँ भन्दा पनि हुन्छ हैन। कोहोर्ट स्टडीको बारेमा हामी पढिसकेको छौँ है। कोहोर्ट स्टडी कस्तो हुन्छ त, यो एक प्रकारको यस्तो स्टडी हो जसमा फरवर्ड स्टडी गरिन्छ है। फरवर्ड स्टडी भन्नाले चाहिँ पहिला चाहिँ रिस्क फ्याक्टर अथवा कारण के हो हैन, कज के हो र यसले भोलिको दिनमा गएर के गराउँछ, कस्तो इफेक्ट गराउँछ हैन, यसको बारेमा अध्ययन गरिन्छ, जसलाई हामी के भन्छौँ त कोहोर्ट स्टडी भनेर भन्छौँ है। र यसलाई के भनिएको छ भने फरवर्ड स्टडी है। फरवर्ड स्टडी किन भनिएको छ भने यो चाहिँ यसको जुन समय अवधि हुन्छ, पछाडिको समय अवधि गतेदेखि लिएर अगाडिको समय अवधिसम्म जुन अध्ययन गरिन्छ त्यसलाई हामीले के भन्छौँ त फरवर्ड स्टडी गरेर भन्छौँ। अब एज फर इक्जाम्पल, अझै पनि तपाईँले बुझ्नुभएको छैन भने एज फर इक्जाम्पल मान्नुहोस् कि सन् 2014मा एउटा 200 जना व्यक्ति जो स्मोकिङ गरिराखेको थियो, यो 2020मा आएर अध्ययन गर्दाखेरि यो 200 जनामा 20 जनामा के भयो भने लङ्सको क्यान्सर भयो, होइन, लङ्सको क्यान्सर भयो। र जुन इपिडेमियोलोजी स्टडी गर्ने व्यक्ति हुन्छ, यो 2014 भनेको पछाडिको डेट भयो र 2020 भनेको अगाडिको डेट भयो। त पछाडिको डेटदेखि अगाडिसम्मको डेटसम्म फलोअप गर्दा गर्दै जुन एक किसिमको निचोड निकालिरहेको हुन्छ, अनुसन्धान गरिरहेको हुन्छ, त्यसैलाई चाहिँ के भनिएको छ त फरवर्ड स्टडी भनिएको छ। र कजदेखि इफेक्टसम्म, कज टु इफेक्ट स्टडीलाई हामी के भन्छौँ भने कज टु इफेक्ट स्टडीलाई चाहिँ हामीले कोहोर्ट स्टडी भनेर भन्छौँ। धेरै विद्यार्थीहरू यसमा कन्फ्युजन भइरहेको हुन्छ, अब कन्फ्युजन हुनु कुरो छैन है। अब अर्को चाहिँ एउटा एनालाइटिकल स्टडीको छ के भने case control study, case control study भनेर छ है, केस कन्ट्रोल स्टडी छ। अब हेर्नुहोस् है, केस कन्ट्रोल स्टडी पहिला के हो त, यो कुरा चाहिँ हामी बुझ्छौँ हैन। केस कन्ट्रोल स्टडी भनेको के भयो त, यो एक किसिमको इपिडेमियोलोजीमा गरिने अध्ययन भयो। के भयो त केस कन्ट्रोल स्टडी? इपिडेमियोलोजीमा गरिने एक किसिमको अध्ययन भयो, स्टडीको टाइप हो यो, हैन। अब यसमा के गरिन्छ त, कसरी यसमा स्टडी गरिन्छ, पहिला चाहिँ हामी इक्जाम्पलको साथमा बुझ्छौँ है। यसमा इक्जाम्पल के हुन्छ भने मान्नुहोस् कि इपिडेमियोलोजीको जुन व्यक्ति छ त्यो चाहिँ कहाँ गयो त, एउटा हस्पिटलमा जान्छ। हस्पिटलमा जाँदाखेरि त्यहाँनिर मान्नुहोस् कि 200 त नभनौँ तर 20 जना लङ्सको क्यान्सरको बिरामीनिर पुग्छ। इपिडेमियोलोजीको अध्ययनकर्ता व्यक्ति है, जुन चाहिँ एउटा हस्पिटलमा 20 जना लङ्स क्यान्सरको बिरामीमा पुग्छ है, र 20 जना लङ्स क्यान्सरको बिरामीमा पुगिसकेपछि त्यो 20 जनाइसँग के गर्नुहुन्छ त, उहाँले एउटा प्रश्न सोध्नुहुन्छ है। प्रश्न के सोध्नुहुन्छ कि के तपाईँले आजभन्दा 10 वर्ष अगाडिदेखि कुनै स्मोकिङ गर्ने कामहरू गर्नुहुन्थ्यो त, होइन? अनि त्यो चाहिँ जुन 20 जना व्यक्ति हुन्छ यसले चाहिँ के भन्छ भने हो, म आजभन्दा 10 वर्ष अगाडि 10 इयर एगो मैले चाहिँ स्मोकिङ गर्थेँ, होइन? अब यसैबाट दुई चारवटा एमसिक्यू बन्छ। हेर्नुहोस्, इक्जाम्पल त बुझ्नुभयो। पहिला इन्भेस्टिगेटर कहाँ जान्छ, स्टडी गर्ने व्यक्ति कहाँ जान्छ त पेसेन्टनिर जान्छ। पहिला काम के गर्यो त पेसेन्टनिर गयो, होइन? यो पेसेन्टलाई डिजिज भइसकेको छ, होइन? र डिजिजलाई हामीले इफेक्ट असर पनि भन्छौँ, होइन? त एक नम्बरमा यो ठाउँमा गयो इपिडेमियोलोजी स्टडी गर्ने व्यक्ति है। अब योसँग सोध्यो कि तपाईँले 10 वर्ष या 20 वर्ष अगाडि स्मोकिङ गर्नुहुन्थ्यो, अनि भन्छ हो म गर्थेँ, होइन? भन्नुको अर्थ यो इफेक्टनिर पहिला पुगिराखेको छ, त्यसपछि के कारणले गर्दा यो समस्या भयो त? अब स्मोकिङ भनेको कज भयो, होइन? भन्नुको अर्थ के भयो भने इफेक्टदेखि जुन समस्या भइसक्यो त्यसको पछाडि फर्केर सोधिराखेको छ, अध्ययन गरिराखेको छ। इफेक्टदेखि कजसम्मको स्टडी गर्ने इपिडेमियोलोजीको टाइपलाई प्रकारले हामीले के भन्छौँ त त्यसलाई हामीले केस कन्ट्रोल भनेर भन्छौँ है। र यसलाई चाहिँ अर्को ल्याङ्ग्वेजमा चाहिँ के भनेको छ भने कि यो चाहिँ ब्याकवर्ड स्टडी हो। कस्तो स्टडी हो? ब्याकवर्ड स्टडी हो। यो कस्तो स्टडी भयो त? ब्याकवर्ड स्टडी भयो। त यहाँनिर अलिकति म तपाईँहरूलाई कम्पेरिजन गरेर बताउँछु कि कोहोर्ट स्टडी र केस कन्ट्रोल स्टडीमा के फरक छ है। यो एचएको र स्टाफ नर्सको रिटेनमा पनि आइदिन सक्छ कि differentiate between the epidemiological study, cohort study and case control स्टडीमा फरक चाहिँ के भयो त, हैन? ल, अब एउटा अझै इक्जाम्पल म तपाईँहरूलाई चाहिँ बताउँछु, हैन? यो हुन त यो डिजिजमा मेल खाँदैन, एउटा व्यवहारिक इक्जाम्पल मान्नुहोस् कि आज तपाईँ 2025मा लोकसभाको तयारी गर्दै हुनुहुन्छ हैन, मानुस् कि सन् 2025मा तपाईँले लोकसभाको तयारी गर्दै हुनुहुन्छ, कतिजना त 100 जना एज फर इक्जाम्पल है। अब यो गएर फेरि 2030मा पत्ता लगायो भने यो 100 जनामा 10 जनाको जागिर भयो हैन। त पछाडिको दिनदेखि अगाडिको दिनसम्म अध्ययन गर्यो, त्यो कोहोर्ट स्टडी भनाउँछ, त्यसलाई फरवर्ड स्टडी भन्छ। तर एउटा यस्तो स्टडी जसमा यो जो लोकसभा पास गरिसकेको व्यक्ति छ 10 जना, यसमा गएर सोध्छ कि तपाईँले कति घन्टा पढ्नुहुन्थ्यो, के के तयारी गर्नुभयो, कसरी तयारी गर्नुभयो, भन्नुको अर्थ यो पछाडिपट्टि फर्केर कुरा गरिराखेको छ। त जुन पछाडिपट्टि फर्केर कुरा गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त, त्यसलाई हामीले केस कन्ट्रोल स्टडी भन्छौँ है। र जुन अगाडिपट्टि फर्केर चाहिँ कुरा गर्छ त्यसलाई हामी के भन्छौँ त, कोहोर्ट स्टडी भनेर चाहिँ भन्छौँ। ठिक छ। अब यता हेर्नुहोस् त, अब यिनीहरूको सर्ट सर्ट एमसिक्यू चाहिँ दिइराखेको हुन्छ कि which of the following is known as the है forward study, the case control study is known as forward study. कुन स्टडी चाहिँ केस कन्ट्रोल स्टडी हो त, यसलाई चाहिँ के भनिन्छ भने रेट्रोस्पेक्टिभ, रेट्रोस्पेक्टिभ भनेको पछाडिपट्टि अथवा ब्याकवर्ड स्टडी पनि भनेर भनिन्छ, ब्याकवर्ड स्टडी हैन। अथवा पहिला असरनिर पुग्यो, इफेक्ट टु कज स्टडी भनेर पनि भनिन्छ, इफेक्ट टु कज स्टडी। यो केस कन्ट्रोलको बारेमा भयो। कोहोर्ट स्टडीको बारेमा के भयो त, फरवर्ड स्टडी भयो हैन। त्यस्तै यो चाहिँ के हुन्छ, यहाँ ब्याकवर्ड छ त यहाँ फरवर्ड भयो। अब यसमा पहिला के पत्ता लगाइन्छ त, कज टु इफेक्ट, कज टु इफेक्टको बारेमा अध्ययन गरिन्छ, त्यसलाई हामीले के भन्छौँ त, यो कोहोर्ट स्टडी भन्छौँ। ल सबैजनाले बुझ्नुभयो कि भएन म्यासेज गर्नुहोस् त अलि। ल बुझ्नुभयो भने म्यासेज गर्नुहोस् त अलि, बुझ्नुभयो कि भएन? म्यासेज गर्नमा कन्जुसाइ नगर्नु न, अलिकति छिटो म्यासेज गर्नुहोस् है, किनभने हामीसँग टाइम एकदम कम छ। ओके, बुझिरहेको छौँ भनेर चाहिँ भन्नुभयो। ल अब चाहिँ हामी पढ्छौँ के भने त एक्सपेरिमेन्टल स्टडी है। इपिडेमियोलोजीमा एउटा यस्तो अध्ययन हुन्छ जसले हामीले एक्सपेरिमेन्टल स्टडी भन्छौँ। यसमा एउटा के हुन्छ भने आरसिटी हुन्छ है। यसको फुल फर्म चाहिँ के हुन्छ भने ऱ्यान्डोमाइज्ड है, ऱ्यान्डोमाइज्ड कन्ट्रोल ट्रायल भनेर चाहिँ हुन्छ है। आरसिटी भनेको ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायल। र अर्को चाहिँ के हुन्छ भन्दा त फिल्ड ट्रायल हुन्छ। आरसिटीमा एउटा फिल्ड ट्रायल भयो र TRIAL field trial हुन्छ। र अर्को चाहिँ के हुन्छ भने कम्युनिटी ट्रायल हुन्छ है। अर्को चाहिँ के हुन्छ त कम्युनिटी ट्रायल हुन्छ। ल अब हामी बुझ्छौँ कि आरसिटी भने चाहिँ के हो त, के हो त आरसिटी, ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायल भनेको चाहिँ के हो त? अब पहिलो त यो एउटा कस्तो इपिडेमियोलोजीको अध्ययन हो भने यसमा केही टेस्ट गरिन्छ, केही जाँच गरिन्छ, त्यसलाई हामीले के भन्छौँ त ऱ्यान्डोमाइज भनेर भन्छौँ हैन। अब एज फर इक्जाम्पल यो ऱ्यान्डोमाइज किन भनिएको छ भने यो केही ऱ्यान्डम व्यक्तिलाई हामीले के गर्ने हो त सेलेक्ट गर्ने हो। के गर्ने हो त हामीले केही ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायलमा चाहिँ के गर्ने हो भने हामी केही ऱ्यान्डमली ग्रुपलाई चाहिँ एक ठाउँमा जोड्ने हो है। अब एज फर इक्जाम्पल मानुस् कि ऱ्यान्डमली एउटा गाउँमा गयो हैन, हामी एउटा गाउँमा गयौँ है। इक्जाम्पल हेर्नु होला, इपिडेमियोलोजीमा हामीले सर्ट सर्ट इक्जाम्पल याद गऱ्यो भने मात्र तपाईँले थ्योरीको कन्सेप्ट बन्छ है। एउटा गाउँमा गयो हैन, यो गाउँमा गएपछि 50 जना हामीले हाइपरटेन्सन उच्च रक्तचापको बिरामीलाई चाहिँ ल्यायो हैन। अनि ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायल भनेको छ है। अब यो ट्रायल भनेको के हो त कुनै औषधिको चाहिँ परीक्षण, के त कुनै औषधिको अनुसन्धान गर्नु छ। के गर्नु छ रे मानुस कि कुनै औषधि नयाँ लन्च भयो, त्यसको अनुसन्धान गर्नुहोस् भने उसले एउटा कम्युनिटीमा गएर के गर्छ त? आरसिटी गर्छ हैन। अब आरसिटी गर्नको लागि एउटा गाउँमा गयो जसमा 50 जना बिरामी चाहिँ हाइपरटेन्सनलाई चाहिँ एक ठाउँमा बोलायो है। अब यो 50 जना बिरामीमा के गर्यो भने तपाईँ प्रकाशजी के लेखिराख्नु भएको छ म बुझ्दै बुझिरहेको छैन सर, अलिक तल देखाउनु भनेर चाहिँ भन्दै हुनुहुन्छ। सबैलाई ठिकै छ त, देखि नै राख्नु भएको छ, तपाईँलाई प्रब्लम हो? ल अलिकति सुन्नुहोस् त। एउटा गाउँमा चाहिँ 50 जना व्यक्तिलाई के गर्यो भने सेलेक्ट गर्यो। यो 50 जना व्यक्तिलाई चाहिँ हाइपर टेन्सन भएको थियो है। अब 50 जनामा चाहिँ के गर्छ भने 40 जनामा मानुस एउटा एम्लोड औषधि दियो, यो उच्च रक्तचापको बिरामी एम्लोड औषधि दियो र यो 10 जनालाई चाहिँ के गर्यो भने एम्लोड औषधि नदिएर 10 जनालाई चाहिँ प्लेसिबो दियो है। 10 जनालाई चाहिँ के गर्यो त प्लेसिबो दियो र साथसाथै यसलाई चाहिँ लाइफ स्टाइल मोडिफिकेसन गर्नुपर्छ है भनेर चाहिँ भन्यो। लाइफ स्टाइल मोडिफिकेसन गर्नुपर्छ भनेर चाहिँ भन्यो है। तपाईहरुको मनमा आउला यो प्लेसिबो भने चाहिँ के हो? प्लेसिबो भनेको डुप्लिकेट औषधि के, जस्तो कि मानुस यो एउटा ट्याब्लेट भयो हैन। अब यो ट्याब्लेटमा सबै ओरिजिनल ट्याब्लेट हो, यो पारासिटामोलको है, यसमा पारासिटामोलको केमिकल नै मिक्स छ है। तर प्लेसिबो भनेको यो देख्न चाहिँ ट्याब्लेट जस्तै देख्ने, तर यसमा कुनै पनि केमिकल हानि गर्ने चिज यो केही पनि नभएको देखावटी ट्याब्लेट हैन। यसलाई चाहिँ के भनिन्छ भने प्लेसिबो भनिन्छ है। त ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायलमा के गरिन्छ भने एउटा इक्जाम्पल दिँदैछु। 50 जना हाइपरटेन्सन भएको बिरामीलाई बोलायो हैन, त्यो 40 जनामा चाहिँ मेडिसिन दियो, 10 जनामा चाहिँ प्लेसिबो दियो, जुन चाहिँ औषधि होइन डुप्लिकेट औषधि हो, र मान्छेलाई चाहिँ दिमागमा के लागोस् कि ए मलाई औषधि दिएको छ, र साथसाथै उसलाई लाइफ स्टाइल मोडिफिकेसन गर्नलाई पनि एडभाइस गर्यो। अब एट the and एक महिनापछि यसको रिजल्ट चाहिँ के देखियो भने यो 40 जना व्यक्तिले चाहिँ एम्लोडिपिन खाँदा पनि यसको बिपी चाहिँ नर्मलमा आयो, ब्लड प्रेसर नर्मलमा आयो र लाइफ स्टाइल मेडिकेसन मोडिफिकेसन गर्दा पनि त्यसको चाहिँ बिपी के भयो त नर्मल नै भयो हैन। त ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायलको चाहिँ आउटकम के देखियो भने यसको चाहिँ नतिजा के देखियो भने कि anti hypertensive medicine खाएर पनि ब्लड प्रेसर नर्मल भइरहेछ है। र मानुस कि लाइफ स्टाइल मोडिफिकेसन गर्दा पनि के भइरहेछ भने बिपी नर्मल भइरहेछ, यसको आउटकम भयो है। त यो डिजाइनको जुन स्टडी गरिन्छ त्यसलाई हामीले के भन्छौँ त ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायल भनेर चाहिँ भन्छौँ, आरसिटी भनेर भन्छौँ है। ल आरसिटीको बारेमा सबैजनाले बुझ्नुभयो। One of the best example यही छ है अहिलेसम्मको। तपाईँहरूलाई अहिले यदि आरसिटीको बारेमा थाहा थिएन होला भने one of the best example चाहिँ यही नै हो। ल भन्नुहोस् त यो आरसिटीको बारेमा बुझ्नुभयो। ऱ्यान्डमली के गर्ने हो त कुनै व्यक्तिलाई सेलेक्ट गरेर कुनै कम्पेरिटिभ स्टडी गर्ने हो है, त्यसलाई हामीले के भन्छौँ त आरसिटी भनेर भन्छौँ। क्लियर छ यहाँ सबैलाई? यस सर, मजाले बुझेँ है।
सर एक्सपेरिमेन्टल स्टडी।
राम्रोसँग सुन्नु होला है। एट The last म सबैजनालाई अनम्युट गरेर अनि बोल्न लगाउँछु है। मेरो क्लासमा इपिडेमियोलोजीको स्पेसल क्लासमा तपाईँहरू यहाँ बुझ्नु भएन भने गाह्रो छ। जति किताब पढ्नुहोस्, किताबमा यति धेरै एक्सप्लेन गरेर एन्सर लेखेको हुँदैन हो। तपाईँ ठुलो रिफरेन्स लिनुहुन्छ, पार्कै बुक पढ्नुभयो, विवेक जैनकै पढ्नुभयो भने त्यहाँ अलिकति इलाबोरेट गरेको हुन्छ अनि बल्ल यो इक्जाम्पलहरू तपाईँले समाजमा आउँछ। त्यही भएर अहिले राम्रोसँग सुन्नुहोस् होइन, र राम्रोसँग चाहिँ पढ्नुहोस्। मैले लास्टमा अनम्युट गरेर नाम भनेरै सबैजनालाई चाहिँ बोल्न लगाउँछु। आरसिटी भनेको के हो, कोहोर्ट स्टडी भनेको के हो, केस कन्ट्रोल स्टडी भनेको के हो है। ल ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायल भन्ने चाहिँ बुझ्नुभयो है। अब एक्सपेरिमेन्टल स्टडीमा एउटा के छ भन्दा त फिल्ड कन्ट्रोल छ है त, फिल्ड कन्ट्रोल ट्रायल अथवा फिल्ड कन्ट्रोल नभनेर यसलाई हामीले फिल्ड ट्रायल भनेर चाहिँ भन्छौँ। अब यो सबैजनालाई थाहा होला, field trial as for example यो विशेष गरेर भ्याक्सिनहरूकोमा प्रयोग हुन्छ है त।
एज फर इक्जाम्पल केमा प्रयोग हुन्छ भने भ्याक्सिनहरूको प्रयोगमा हुन्छ। जस्तो कि कोरोनाको महामारी चल्दाखेरि के गर्यो त, कोभिड-19 को भ्याक्सिन आयो हैन, कोभिसिल्ड हामीहरूले पायौँ नि सुरु सुरुमा हैन। त कोभिसिल्ड आउँदाखेरि पहिला एकजना व्यक्तिले लगायो, त्यसपछि 10 जना लगायो, 100 जनाले लगायो, त्यस्तै यो के भयो, स्प्रेड हुँदै गयो हैन, सबैलाई भ्याक्सिन लगाउँदै गयो। त पहिला त एक ठाउँमा गएर फिल्ड ट्रायल गर्यो नि त, केही सीमित पपुलेसनमा गएर फिल्ड ट्रायल गर्यो कि यसको इफेक्टिभनेस कति छ, साइड इफेक्ट कति छ, यसको कन्ट्राइन्डिकेसन कति छ। त यस्तो प्रकारको स्टडीलाई चाहिँ हामी के भन्छौँ भन्दा त फिल्ड ट्रायल भनेर चाहिँ भन्छौँ है। अब तपाईँलाई भन्छ कि फिल्ड ट्रायलको बारेमा चाहिँ लेख्नुहोस् भन्यो भने तपाईँले के गर्नु पर्यो भने फिल्ड ट्रायल स्टडी कस्तो व्यक्तिमा गरिन्छ त हैन, फिल्ड ट्रायल स्वस्थ व्यक्तिमा गरिन्छ, रोगी व्यक्तिमा गरिँदैन है त, स्वस्थ व्यक्तिमा गरिन्छ हैन। तर माथिको जुन हामीले रेन्डम कन्ट्रोल ट्रायल पढ्यौँ त्यो चाहिँ के भयो थियो त, त्यो चाहिँ रोगी व्यक्तिमा अथवा रोग नभएको व्यक्तिमा पनि गर्न चाहिँ सकिन्छ, ठिक छ। अब अर्को चाहिँ एउटा के हुन्छ भने कम्युनिटी ट्रायल हुन्छ। के रे, अर्को चाहिँ एउटा के हुन्छ भने कम्युनिटी ट्रायल हुन्छ है। कम्युनिटी ट्रायल भन्नाले के बुझिन्छ भन्दा त एउटा समुदायमा गएर सबै व्यक्तिलाई नै कुनै चिज औषधि खुवाएर हैन, अथवा कुनै चिज खुवाएर कुनै इपिडेमियोलोजीको अथवा कुनै टपिकको अथवा कुनै औषधिको अथवा जेसुकै चिजको पनि ट्रायल गरिन्छ, त्यसलाई हामी के भन्छौँ त कम्युनिटी ट्रायल भनेर चाहिँ भन्छौँ। अब एज फर इक्जाम्पल है, मान्नुहोस् कि एउटा वीरगन्ज भनेर सिटी छ हैन, म यता तराईतिरैबाट भएर नजिकै इक्जाम्पल लिएँ। एउटा वीरगन्ज भन्ने सिटी छ है, त्यो वीरगन्जमा चाहिँ 1 लाख जनसङ्ख्या छ हैन। अब यो 1 लाख जनसङ्ख्यामा तपाईँको 90,000 व्यक्तिलाई के छ भने दाँतको समस्यामा डेन्टल फ्लुरोसिस भनेर भन्छ हैन, दाँतको पाइरिया छ है, डेन्टल फ्लुरोसिस छ है, डेन्टल फ्लुरोसिस छ है। अब यस्तो व्यक्तिमा कुनै एउटा ट्रायल गर्यो, अब यो फ्लुरोसिस के को कारणले गर्दा भयो भने वाटरमा फ्लोराइडको मात्रा हैन, पानीमा फ्लोराइडको मात्रा बढी भयो हैन, अथवा ओरल हाइजिन भएन, दुईटा कारण रहेछ। अब यस्तोमा चाहिँ एउटा केही कम्युनिटी ट्रायल गर्यो के भने त्यहाँ जुन पानीको ट्याङ्की छ, वाटर ट्याङ्क हैन, त्यसमा फ्लोराइडको मात्रा के गर्यो त त्यहाँ कम गरिदियो हैन। कम गरेपछि के भयो त यो जुन 90,000 व्यक्तिमा समस्या थियो यो आयो 40,000मा। भन्नुको अर्थ के भयो भने एउटा कम्युनिटीमा कुनै चिज ट्रायल गरेर देख्छ र त्यसको इम्प्याक्ट केही रिजल्ट आउँछ भने त्यसलाई हामी के भन्छौँ त कम्युनिटी ट्रायल भनेर भन्छौँ। एउटा अझै तपाईँलाई इक्जाम्पल बताउँदैछु हैन। मान्नुहोस् कि एउटा दाङ जिल्ला है त, दाङ जिल्लामा हात्तीपाइले रोग छ। के रोग छ? हात्तीपाइले रोगको बिरामी छ, एलिफेन्टियासिस हामीले भन्छौँ, लिम्फेटिक फाइलेरियासिस। अब यो दाङ जिल्लामा हात्तीपाइले रोग छ भने दाङ जिल्लामा मास ड्रग एडमिनिस्ट्रेसन एउटा क्याम्पेन चलायो, एमडिए भनेर। अब यो इक्जाम्पल दिँदा पनि तपाईँलाई दुईटा एमसिक्यू तयारी भइरहेछ, याद गर्नुहोला कि मास ड्रग एडमिनिस्ट्रेसन कुन रोगको लागि चलाइन्छ? मास ड्रग एडमिनिस्ट्रेसन हात्तीपाइले रोगको विरुद्धमा चलाइन्छ। एउटा त यो एमसिक्यू पनि तपाईँलाई तयारी भयो र कम्युनिटी ट्रायल स्टडीको पनि तपाईँले इक्जाम्पल बुझ्दै हुनुहुन्छ हैन। यसमा विशेष गरेर अल्बेन्डाजोल र डिइसी भनेर औषधि चलाइन्छ, डाइथाइल कार्बामाजेपिन औषधि चल्छ है। अब यहाँ चाहिँ मान्नुहोस् कि तपाईँको के थियो भने दाङ जिल्लामा 10जना बिरामी थियो हात्तीपाइलेको। अब यो सरुवा रोग हो, त्यही भएर त्यहाँ के चलायो त एमडिए चलायो आजभन्दा 20 वर्ष अगाडि हैन। अब त्यो एमडिए चलाउँदाखेरि यो 10जना बिरामी 0 सङ्ख्यामा आयो। यसले के बताउँछ भने एउटा कम्युनिटीमा मास प्रोग्राम लग्दाखेरि रोग हराउँदो रहेछ भनेर एउटा रिजल्ट दिन्छ। त यस्तो प्रकारको जुन स्टडी हुन्छ त्यसलाई हामीले के भन्छौँ त, त्यसलाई हामीले यो कम्युनिटी ट्रायल भन्छौँ। एउटा मास पपुलेसनमा कम्युनिटीको धेरैजसो व्यक्तिलाई चाहिँ हामीले यदि मेडिसिन दिन्छौँ र कुनै अध्ययन गर्छौँ त्यसलाई हामीले के भन्छौँ त कम्युनिटी ट्रायल भनेर चाहिँ भन्छौँ है। ल, यो कुरा बुझिराख्नु भएको छ सबैजनाले?
क्लियर छ? एसपी नाम फुल फर्म राख्नु होला है। एसपी के नाम हो तपाईँको? यसै सर्टकटमा नाम नराख्नु होला ल। क्लासमा जहिले पनि हामीले फुल फर्म नाम राख्नुपर्छ, मलाई बोलाउन पनि सजिलो हुन्छ। सर एकचोटि फिल्ड ट्रायलको भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ है। फिल्ड ट्रायल भनेको के त होइन? फिल्ड ट्रायल भनेको चाहिँ के रहेछ त? हामीले एनालाइटिकल स्टडीमा के भन्छ यो एक्सपेरिमेन्टल स्टडीमा जुन फिल्ड ट्रायल गर्छौ त्यसमा चाहिँ के हुन्छ भने एउटा स्वास्थ्य व्यक्तिमा गएर कुनै भ्याक्सिनको ट्रायल गर्छ के स्वास्थ्य व्यक्तिमा फिल्डमा गएर होइन, कुनै एउटा लिमिट समूहमा गएर एउटा भ्याक्सिनको ट्रायल गर्छ। जस्तो कि अहिले 10देखि 14 वर्षको किशोरीहरूमा एचपिभी भ्याक्सिन लगायो नि त क्याम्पेनमा, त्यो एक किसिमको फिल्ड ट्रायलको इक्जाम्पल भयो कि होइन, किनभने एउटा लिमिट समूहमा दियो र यसले चाहिँ आउने दिनमा यो सर्भाइकल क्यान्सरबाट बचाउँछ भन्ने आउटकम दिन्छ होइन। यसलाई चाहिँ हामीले के भन्छौँ? फिल्ड ट्रायल भन्छ। ठिक छ, ल क्लियर भयो? कुनै प्रब्लम छ? ओके, ल अब चाहिँ हामी पढ्छौँ के भन्दा त कि इपिडेमियोलोजिकल कम्पोनेन्ट भनेर है एउटा टर्म रहेको छ कि इपिडेमियोलोजीमा हामी कम्पोनेन्ट भनेर चाहिँ पढ्छौँ। अथवा पढ्नुहोस् है, सबभन्दा बेस्ट टपिक तपाईँहरूको लागि चाहिँ लेभल अफ प्रिभेन्सन है। अहिले चाहिँ एकछिन हामी आधी घन्टा लेभल अफ प्रिभेन्सन एकदमै इपिडेमियोलोजीमा महत्त्वपूर्ण र भिभिआई भन्दा पनि हुन्छ, भेरी भेरी इम्पोर्टेन्ट रिटेनको लागि पनि र एमसिक्यूको लागि पनि the most important is level of prevention. ठिक छ, धेरैजनाले यो प्रिभेन्सनको प्रकार भनेर भन्छ, प्रिभेन्सनको प्रकार कहिले पनि हुँदैन है। प्रिभेन्सनको तह हुन्छ, लेभल हुन्छ, स्तर हुन्छ है, तर प्रिभेन्सनको चाहिँ प्रकार कहिले पनि हुँदैन, याद गर्नु होला। टाइप अफ प्रिभेन्सन हुँदैन, लेभल अफ प्रिभेन्सन हुन्छ। ओके, ल अब लेभल अफ प्रिभेन्सनको कुरा गर्ने हो भने चारवटा लेभल हुन्छ प्रिभेन्सनको। एउटा चाहिँ के हुन्छ भने प्रिमोर्डियल प्रिभेन्सन हुन्छ, प्रिमोर्डियल प्रिभेन्सन। यस पछिको के हुन्छ भने प्राइमरी प्रिभेन्सन हुन्छ, यस पछिको प्राइमरी प्रिभेन्सन हुन्छ है। यसपछि चाहिँ सेकेन्डरी प्रिभेन्सन हुन्छ है, सेकेन्डरी प्रिभेन्सन। सबैले यो प्रिभेन्सन टपिक एकदमै राम्ररी पढ्नु होला, किनभने यो रिटेनमा पनि सोधिरहेको हुन्छ है। प्राइमरी प्रिभेन्सन, त्यसपछि सेकेन्डरी प्रिभेन्सन र चारमा चाहिँ के हुन्छ भने टर्सियरी लेभल अफ प्रिभेन्सन। हामी यो लेख्दाखेरि पनि रिटेनमा मोस्ट इम्पोर्टेन्ट तपाईँहरूले ध्यान कहाँ दिनुपर्छ भने तपाईँले सोध्न सक्छ कि define the prevention and elaborate about the level of prevention. धेरैजनाले के लेखिदिन्छ, the type of prevention are as below, prevention यति प्रकारको हुन्छ। प्रकार कहिले पनि लेख्ने होइन है, लेभल लेख्ने हो। प्रिभेन्सनको चारवटा लेभल हुन्छ अथवा स्तर हुन्छ भनेर लेख्नु पर्यो होइन, प्रकार हामीले लेख्ने होइन। ठिक छ, ल अब यति गरेपछि प्रिमोर्डियल लेभल अफ प्रिभेन्सन लेख्ने हो। मैले यहाँ लेभल छोडिदिएछु, मुखले भने तपाईँहरूले सुन्नुहोला है। अब बुझौँ हामी सबभन्दा पहिला प्रिभेन्सन भनेको चाहिँ के त है, तपाईँले सोध्न सक्छ कि डिफाइन the prevention, हैन, अनि के भन्नुहुन्छ त, what is the prevention? Prevention भनेको चाहिँ के हो भने यो कुनै रोगबाट बच्नको लागि, हैन, अथवा कुनै रोगको रिस्क फ्याक्टरबाट बच्न, हैन, अथवा कुनै रोग लागिसकेपछि जटिलताबाट बच्न, हैन, अपनाइने उत्तम उपाय चाहिँ के हो त? प्रिभेन्सन हो। अपनाइने उपाय चाहिँ के हो त? प्रिभेन्सन हो, हैन। अब यसले चाहिँ हामीले इङ्ग्लिसमा यसरी लेख्न सक्छौँ डेफिनेसन, है त। डेफिनेसन के हो त कि प्रिभेन्सन रिफर्स टु एक्सन, हैन, एक्सन अथवा मेजर भनेको चाहिँ उपाय, है त। The major अथवा एक्सन टेकेन लिन सकिन्छ टु एभोइड, है त, टु एभोइड अकुरेन्स, अकुरेन्स भन्ने कुनै रोग लाग्नु, हैन, अकुरेन्स अथवा डिजिजको चाहिँ प्रोग्रेसन, रोग धेरै बढ्न नदिनु, हैन, अथवा त्यसको चाहिँ के भन्दा त कम्प्लिकेसन, हैन। यी कुराहरूबाट रोक्न, बच्न अथवा कम्प्लिकेसनबाट जोगिन उपाइने जुन उपाय छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? प्रिभेन्सन भनेर चाहिँ भन्छौँ, है। अब प्रिभेन्सनको लेभलमा एक नम्बरमा चाहिँ के रहेको छ त? प्रिमोर्डियल प्रिभेन्सन, है, प्रिमोर्डियल प्रिभेन्सन। ल, सबैजनालाई ध्यानले सुन्नु होला। प्रिमोर्डियल प्रिभेन्सन भनेको चाहिँ के हो भने यो एक प्रकारको यस्तो लेभलको प्रिभेन्सन हो, हैन, यो एक प्रकारको प्रिभेन्सनको पहिलो चरणको चाहिँ रोकथामको उपाय हो, जसमा के गरिन्छ त, है, जसमा कुनै रोगको, है, कुनै रोगको रिस्क फ्याक्टरबाट, कुनै रोगको रिस्क फ्याक्टर डेभलप, म साधारण भाषामा लेखिरहेको छु है, डेभलप हुनबाट चाहिँ बचाउने उपाय अपनाइन्छ, उपाय अपनाइन्छ, है। त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? प्रिमोर्डियल लेभल अफ प्रिभेन्सन भनिन्छ। याद गर्नु है, प्रिमोर्डियलमा के छ त कि रिस्क फ्याक्टरबाट नै हामीले प्रिभेन्ट गरिराखेको छौँ। यसलाई सिम्पल भाषामा प्रिभेन्सन फ्रम अथवा प्रिभेन्सन अफ रिस्क फ्याक्टर, जोखिम तत्त्व भन्छ है त, risk factor of disease, prevention from risk factor of disease is known as primordial level of the prevention, है। अब यसको इक्जाम्पल चाहिँ हामी यसरी बुझ्न चाहिँ सक्छौँ है। ल, एउटा कुरा तपाईँहरू इक्जाम्पलमा के लिनुहोस् भने मलाई ड्रइङ त खासै बनाउन आएन है, तैपनि तपाईँहरूले बुझाउनको लागि मान्नुहोस् कि यो एउटा व्यक्ति हो है। यो व्यक्तिको यहाँ हेर्नुहोस् त ओबेसिटी छ, यो व्यक्तिलाई के छ त? ओबेसिटी छ है। Obesity is a risk factor, तपाईँहरूलाई थाहा होला नि त, risk factor, obesity is a risk factor हैन। रोग गराउने risk factor, hypertension, diabetes, coronary artery disease गराउने एउटा रिस्क फ्याक्टर के हो त? ओबेसिटी हैन। अब कुनै व्यक्तिले यो ओबेसिटी नै हुन नदिनको लागि दैनिक तपाईँको डेली उसले चाहिँ मर्निङ वाक गर्छ हैन, डेली उसले मर्निङ वाक गर्छ अथवा जगिङ गर्छ हैन, अथवा जगिङ गर्छ भने यो जुन एक्सन भयो नि यो मर्निङ वाक अथवा jogging to prevent from the obesity, यो चाहिँ के भयो त? यो चाहिँ प्रिमोडियल प्रिभेन्सन भयो। अथवा अरू इक्जाम्पल दिन्छु म, अरू इक्जाम्पल हैन, एउटा बुवा आमा छ, प्यारेन्ट्स छ है त। यो प्यारेन्ट्सले आफ्नो सनलाई के एडभाइस दिइराखेको छ भने कि ल बाबु तिमीले स्मोकिङ गर्नु भएन, स्मोकिङ गर्नु चाहिँ भएन, नो स्मोकिङ भनेर एडभाइस दिइराखेको छ है। भन्नुको अर्थ स्मोकिङ गर्नु हुँदैन भनेर प्यारेन्ट्सले के गरिराख्नु भएको छ त? डिस्कौरेजिङ गरिराख्नु भएको छ। यो जुन छ नि डिस्कौरेजिङ, यो एमसिक्यूमै राखेको एउटा टर्म हो है डिस्कौरेजिङ, त्यही भएर तपाईँहरूलाई म यहाँनिर एक्सप्लेन गरिरहेको छु। एउटा प्यारेन्ट्सले आफ्नो बच्चालाई के भनिरहेछ, डिस्कौरेज गरिरहेछ कि तिमी स्मोकिङ नगर बाबु, यसले भोलिको दिनमा लङ्स क्यान्सर गराउँछ। के गराउँछ? लङ्स क्यान्सर गराउँछ, स्मोकिङ गर्नु हुँदैन, डिस्कौरेज गरिरहेछ। स्मोकिङ गरिराखेको छैन बच्चाले, तर सम्झाउँछ कि तिमी स्मोकिङ गर्नु हुँदैन, कहिले पनि हामीले स्मोकिङ गर्नु हुँदैन सम्झाउँछ। भन्नुको अर्थ smoking is a risk factor for lungs cancer. के को लागि रिस्क फ्याक्टर हो त? लङ्सको लागि रिस्क फ्याक्टर हो है। सो यो प्रिमोडियल प्रिभेन्सनबाट तपाईँलाई के भन्छ भने कि कुनै रिस्क फ्याक्टर नै हाम्रो शरीरमा हुन नदिनु नै चाहिँ के हो त? प्रिमोडियल प्रिभेन्सन हो। रिस्क फ्याक्टर, कुनै रोगको रिस्क फ्याक्टर नै हुन नदिनु चाहिँ के भयो त? प्रिमोडियल प्रिभेन्सन भयो। अब एज फर इक्जाम्पल ओबेसिटी हुन नदिनको लागि हामीले हेल्दी डाइट खाने, मर्निङ वाक गर्ने, जगिङ गर्ने, एक्सर्साइजहरू गर्ने, ओबेसिटी नहोस् भनेर, त्यो चाहिँ प्रिमोडियल प्रिभेन्सन भयो। भोलिको दिनमा लङ्स क्यान्सर नहोस् भनेर स्मोकिङ नै नगर्ने, स्मोकिङ एउटा रिस्क फ्याक्टर भयो, रिस्क फ्याक्टर नै आउन नदिने शरीरमा, यो चाहिँ के भयो त? यो चाहिँ प्रिमोडियल लेभल अफ प्रिभेन्सन भयो है। यो चाहिँ के भयो त? प्रिमोडियल लेभल अफ प्रिभेन्सन भयो। कुरा बुझिराख्नु भएको छ? ल त प्रिमोडियल लेभल अफ प्रिभेन्सनको एउटा इक्जाम्पल भन्यो भने सबैजनाले भन्न सक्नुहुन्छ हैन। अब हेर्नुहोस् है, अब यहाँनिर कुरा छ है त। अब अर्को आउँछ के भन्दा त प्राइमरी प्रिभेन्सन है। प्राइमरी प्रिभेन्सन फरक कहाँनिर छ त? प्रिमोडियल प्रिभेन्सन पनि एक प्रकारको प्राइमरी प्रिभेन्सनकै दाजुभाइ हो हैन, तर अलिकति फरक छ। एउटा दाजु अलिकति बदमास र एउटा दाजु भनेको अलिकति सजन हुन्छ नि त। के अरे एउटा दाजु चाहिँ बदमास र एउटा भाइ चाहिँ सजन, दुईटा दाजुभाइ छ, दाजु चाहिँ बदमास, भाइ चाहिँ सजन हो, त्यस्तै हो। प्रिमोडियल प्रिभेन्सनमा के हुन्छ भने यसमा रोग त लागेको हुँदैन, तर रिस्क फ्याक्टर प्रेजेन्ट भइसकेको हुन्छ। के भएको हुन्छ त? रिस्क फ्याक्टर आइसकेको हुन्छ, तर रोग चाहिँ लागेको हुँदैन। यसलाई अब बचाउनको लागि जुन हामीले उपाय अपनाउँछौँ नि, त्यो चाहिँ के हो त? त्यो चाहिँ प्राइमरी लेभल अफ प्रिभेन्सन है। अब एज फर इक्जाम्पल हैन, एज फर इक्जाम्पल अब यसमा दुईटा कुरा पर्छ। एउटा के पर्छ भने स्पेसिफिक प्रोटेक्सन पर्छ है, याद गर्नुहोला। प्राइमरी प्रिभेन्सनमा स्पेसिफिक प्रोटेक्सन पर्छ र अर्को चाहिँ के हुन्छ भने health promotion, specific protection and health प्रमोसनको कुराहरू चाहिँ पर्छ है। अब प्राइमरी प्रिभेन्सनमा स्पेसिफिक प्रोटेक्सन भनेको के हो भने कुनै स्पेसल डिजिजबाट चाहिँ प्रिभेन्ट गर्नु, त्यसलाई हामी के भन्छौँ त? स्पेसिफिक प्रोटेक्सन भन्छौँ है। अब एज फर इक्जाम्पल मान्नुहोस् कि एउटा मानिस हैन, उहाँले चाहिँ बाइक चलाउनुहुन्छ है। के चलाउनुहुन्छ त? मोटर बाइक, टु व्हिलर चलाउनुहुन्छ हैन। बाइक चलाउँदाखेरि उहाँ त एउटा रिस्कमा भयो, रोड ट्राफिक एक्सिडेन्ट हुने रिस्कमा भयो। भन्नुको अर्थ यसमा रिस्क फ्याक्टर त आयो। अब यसले एक्सिडेन्टबाट रोक्नको लागि एउटा स्पेसिफिक प्रोटेक्सन लिनुहुन्छ, के त? हेलमेट हैन। हेलमेट कहाँ लाउने हो? टाउकोमा। हेलमेट लाउँदाखेरि एउटा स्पेसिफिक प्रोटेक्सन के भयो भने टाउको जोगियो हो। त युजिङ अ हेलमेट हैन के को इक्जाम्पल हो त? यो चाहिँ प्राइमरी प्रिभेन्सनको इक्जाम्पल हो, किनभने स्पेसिफिक प्रोटेक्सन भनिरहेछ हैन? जहाँ स्पेसिफिक प्रोटेक्सन भन्यो, this is the primary level of the prevention है। ल, अब अर्को इक्जाम्पल म तपाईहरुलाई दिन्छु। एज फर इक्जाम्पल हैन, मान्नुस् एउटा बच्चालाई हामीले भ्याक्सिन लगाइराखेको छ हैन, बीसीजी को भ्याक्सिन लगाइराखेको छ भने यो एउटा स्पेसिफिक रोगबाट प्रिभेन्ट गर्छ। कुन रोग त? ट्युबरकुलोसिस हैन। यो बच्चालाई भ्याक्सिन लगाउनु यो चाहिँ कुन लेभलको प्रिभेन्सन हो तपाईलाई सोध्यो भने vaccine is the primary prevention. ल, एउटा म क्वेसन दिन्छु है त, अब तपाईहरु नै बोल्नुपर्छ है। एउटा व्यक्तिले अथवा एउटा कपल्सले हैन कन्डमको प्रयोग गर्नुहुन्छ हैन। अब कन्डमको प्रयोग गर्दाखेरि यो दुईटा समस्याबाट अथवा दुईटा सिचुएसनबाट प्रिभेन्ट गर्छ। एउटा त प्रेग्नेन्सी हुनबाट पनि प्रिभेन्ट गर्छ हैन, र अर्को एचआईभी तथा अन्य सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनबाट पनि प्रिभेन्ट गर्छ भने टु युज कन्डम यो के को चाहिँ प्रिभेन्सन हो, कुन लेभलको प्रिभेन्सन हो? ल, सबैजनाले भन्नुहोस् त एन्सर। कन्डमको प्रयोग गर्नु कुन लेभलको प्रिभेन्सन हो त? ओके, नवीनजीले प्राइमरी प्रिभेन्सन। सबैजनाले भन्नुहोस् है। प्रकाश परियारले प्राइमरी लेख्न खोज्नु भएको छ है। ल, अरूहरूले पनि भन्नुहोस् त, सबैजनाले भन्नुहोस् है। Okay, nice. यो चाहिँ कुन लेभलको प्रिभेन्सन भयो भने यो चाहिँ प्राइमरी प्रिभेन्सन भयो। किन प्राइमरी प्रिभेन्सन भयो? This is a specific protection. जहाँ स्पेसिफिक प्रोटेक्सनको तपाईँको दिमागमा टर्म आउँछ नि, त्यो चाहिँ प्राइमरी प्रिभेन्सन हो। अब धेरै विद्यार्थीले के गर्छ भने प्राइमरी प्रिभेन्सनको इक्जाम्पलमा एउटा भ्याक्सिन भनेर याद गरिहाल्छ कि vaccine is primary prevention, vaccine is primary prevention, vaccine is यस्तो रटेर घोकेर याद गरिसकेको हुन्छ। तर अब यही कुरालाई तपाईँले क्वेसनमा यस्तो पनि दिइदिन्छ है त कि vitamin A given to under 5, U5 भनेको अन्डर 5 चिल्ड्रेन, एउटा 5 वर्ष मुनिको बालबालिकालाई भिटामिन ए वितरण गर्नु, खुवाउनु हैन। भिटामिन ए प्लस अल्बेन्डाजोल खुवाउँछ नि त, एबिजेड, यो महिला स्वयंसेविकाहरूको कार्यक्रममा। यो चाहिँ कुन लेभलको प्रिभेन्सन हो त? यो पनि के लेभलको प्रिभेन्सन भयो त? प्राइमरी प्रिभेन्सन भयो हैन। अब किन प्राइमरी प्रिभेन्सन भयो तपाईहरुले क्वेसन चाहिँ सोध्न सक्नुहुन्छ। यसको चाहिँ राइट एन्सर के हुन्छ कि हेर्नुहोस् है, भिटामिन ए र अल्बेन्डाजोल दिइराख्दाखेरि भिटामिन एले नाइट ब्लाइन्डनेसबाट प्रिभेन्सन गर्छ हैन, सजिलो कुरा छ। नाइट ब्लाइन्डनेसबाट एउटा स्पेसिफिक के दियो त तपाईँको प्रोटेक्सन दियो। अल्बेन्डाजोल दिँदाखेरि वर्म इन्फेस्टेसनबाट, वर्मबाट चाहिँ के गर्छ त प्रिभेन्ट गर्छ, र वर्मबाट प्रिभेन्ट गरेपछि एनेमियाबाट पनि रोकथाम हुन्छ। So this example are primary level of prevention है। ल, अब मलाई लाग्दैन अब प्राइमरीमा तपाईहरुले केही कुरा कन्फ्युजन होला है। ल, अब अर्को प्रिभेन्सन चाहिँ के छ भन्दा त सेकेन्डरी प्रिभेन्सन है। हेर्नु होला, सेकेन्डरी प्रिभेन्सन। अब यसलाई चाहिँ अलिकति हामी पछाडि फर्केर हेरौँ है। प्राइमरी जुन पढ्यौँ नि, प्राइमरी र प्रिमोडियलमा फर्केर हामी हेरौँ है त। सेकेन्डरी प्रिभेन्सनमा के हुन्छ भने रोगको रिस्क फ्याक्टर अलरेडी आइसकेको हुन्छ, रिस्क फ्याक्टर प्रेजेन्ट भयो हैन, रोग पनि लागिसक्यो है त। सेकेन्डरी प्रिभेन्सनमा रोग डिजिज पनि भइसक्यो, तर तर यसको चाहिँ कम्प्लिकेसन चाहिँ भएको छैन, जटिलता आएको छैन। यो माइनस भनेको नआएको, प्लस भनेको आएको है त। कम्प्लिकेसन आएको छैन, रिस्क फ्याक्टर आइसकेको छ, रोग पनि लागिसकेको छ, तर यसको जटिलता आएको छैन। अब हामीले रोग बढ्नबाट अथवा जटिलता नहोस् भनेर जुनले प्रिभेन्सन अपनाउँछौँ, this is the action of secondary level of prevention. अब एज फर इक्जाम्पल एउटा व्यक्तिलाई ओबेसिटी, मोटोपना छ, मोटोपना भएर यसलाई हाइपरटेन्सन, उच्च रक्तचाप पनि भयो हैन, तर मस्तिष्कघात भएको छैन, स्ट्रोक भएको छैन, भनेपछि कम्प्लिकेसन भएको छैन है। रिस्क फ्याक्टर आयो, डिजिज आयो, कम्प्लिकेसन चाहिँ आएको छैन। अब यसको हामी के गर्छौँ? यसको चाहिँ हामीले उपचार गर्छौँ। सेकेन्डरी प्रिभेन्सनको हामी के गर्छौँ त? ट्रिटमेन्ट गर्छौँ हैन। किन ट्रिटमेन्ट गर्छौँ? कम्प्लिकेसन नहोस् भनेर ट्रिटमेन्ट गर्छौँ। सो कुनै रोगको अर्ली डायग्नोसिस गर्नु है त, निदान गर्नु, अर्ली डायग्नोसिस गर्नु अथवा ट्रिटमेन्ट गर्नु, चाहिँ के को इक्जाम्पल हो? त यो चाहिँ सेकेन्डरी प्रिभेन्सनको इक्जाम्पल हो भनेर हामीले सम्झिन पर्छ। अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट है। अब एज फर इक्जाम्पलको रूपमा हामीले एउटा तपाईहरुलाई अझै इक्जाम्पल दिन्छु। यस, प्राइमरी भित्र प्रिमोडियल पर्छ, तर प्रिमोडियल भित्र चाहिँ प्राइमरी चाहिँ पर्दैन है। अब सेकेन्डरी प्रिभेन्सनको चाहिँ एउटा इक्जाम्पलमा हामी के पढ्यौँ भने अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट। एकैछिन ल, म 30 सेकेन्डमा फेरि जोइन भइहाल्छु। ल, अब चाहिँ हामी अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्टमा यो सेकेन्डरी प्रिभेन्सनको कुरा गरिरहेछौँ। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, एउटा व्यक्तिलाई मान्नुहोस् कि खोकी लागिराखेको छ हैन, खोकी लागिराखेको छ, यसको चाहिँ हामी खखारको जाँच गर्छौँ, स्पुटम एएफबी एक्जामिनेसन गर्छौँ। तपाईँले सोध्छ कि स्पुटम एएफबी एक्जामिनेसन के को इक्जाम्पल हो भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ? Sputum AFB examination is the secondary prevention, किनभने यसमा डायग्नोसिस गरिरहेछ नि त है। ल, जतिसुकै डायग्नोसिस र ट्रिटमेन्टको कुरा आउँछ त्यो चाहिँ सेकेन्डरी प्रिभेन्सन हो। अब अर्को के आउँछ भने टर्सियरी लेभल अफ प्रिभेन्सन आउँछ है, टर्सियरी लेभल अफ प्रिभेन्सन हैन। अब यसलाई पनि हामी फेरि पछाडि फर्केर हेर्ने के, अघि हामीले के भन्यौँ नि कि प्राइमोडियल प्रिभेन्सनमा रिस्क फ्याक्टर हुँदैन, तर टर्सियरी प्रिभेन्सनमा के भयो त? यसमा चाहिँ रिस्क फ्याक्टर हैन, यसमा चाहिँ रिस्क फ्याक्टर प्रेजेन्ट भयो हैन। त्यसपछि के भन्छ भन्दा त यसमा डिजिज पनि आइसक्यो, रोग पनि प्रेजेन्ट भइसक्यो हैन, र डिजिजले गर्दा बिरामीलाई कम्प्लिकेसन पनि भइसक्यो हैन, डिजिजले गर्दा कम्प्लिकेसन पनि भइसक्यो, यो तिनटै प्रेजेन्ट भइसक्यो। अब यो तिनटै प्रेजेन्ट भएपछि हामीले किन प्रिभेन्सन गर्नु पर्यो त? सबै थोक त सकिसक्यो त, जिन्दगी खतम भइसक्यो, रिस्क फ्याक्टर पनि आएकै छ, डिजिज पनि आएकै छ, कम्प्लिकेसन पनि आएकै छ। अब के को लागि प्रिभेन्सन त? अब ऊ आफ्नो जीवनमा उसलाई डिसेबिलिटी नहोस् हैन, उसले आफ्नो जीवनलाई चाहिँ अलिकति प्रोडक्टिभिटी बनाउन सकोस्, त्यसको लागि हामीले कुन प्रिभेन्सन अपनाउने त? टर्सियरी लेभल अफ प्रिभेन्सन अपनाउने। अब मान्नुहोस् कि एउटा ओबेसिटी भएको व्यक्ति थियो, त्यसलाई हाइपरटेन्सन भयो, हाइपरटेन्सनले गर्दा स्ट्रोक भयो हैन, स्ट्रोकले गर्दा हात खुट्टा चल्न छोड्यो हैन, त त्यसलाई हामीले के गर्ने त? त्यसलाई हामीले फिजियोथेरापी दिन्छौँ नि त हैन, फिजियोथेरापी दिन्छौँ नि त, ताकि त्यसले अलिकति उसको मसल स्टोनहरू राम्रो होस्। फिजियोथेरापी एउटा के को इक्जाम्पल भयो त? यो चाहिँ टर्सियरी लेभल अफ प्रिभेन्सनको चाहिँ इक्जाम्पल भयो है। ल, यहाँसम्म सबै यहाँले बुझिराख्नु भएको छ, केही नबुझेको कुराहरू छ भने भन्नुहोस् त। अब एज फर इक्जाम्पल अरू पनि इक्जाम्पल छन्, जस्तो कि लेप्रोसीको बिरामीमा के हुन्छ भने यो औँलाहरू धेरै कन्स्ट्रिक्सन भइहाल्छ हैन, एकदमै खुम्चिहाल्छ। र लेप्रोसीको बिरामीमा रिकन्स्ट्रक्टिभ सर्जरी हुन्छ हात खुट्टाहरूको। त्यो रिकन्स्ट्रक्टिभ सर्जरी के को इक्जाम्पल हो? यो पनि एउटा टर्सियरी प्रिभेन्सनको चाहिँ इक्जाम्पल हो है। यहाँसम्म सबैलाई क्लियर छ त? सबैले बुझ्नु भएको छ? नो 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 है, हेर्नुहोस् त, हेर्नुहोस् त, एउटा इक्जाम्पलमा दिन्छु है कि टिबीको अथवा लेप्रोसीको बिरामीको हैन उपचार गर्नु हैन, लेप्रोसीको बिरामीमा चाहिँ उपचार गर्नु तथा एउटा अरू क्वेसन छ कि लेप्रोसीको बिरामीमा ह्यान्डको डिफर्मिटी भएको छ, ह्यान्डको डिफर्मिटी भएको छ हैन। अब यो डिफर्मिटीलाई सुधार्नको लागि रिकन्स्ट्रक्टिभ सर्जरी भइराखेको छ हैन। यो दुईटा कुरा फरक छ है। लेप्रोसीको बिरामीलाई ट्रिट गर्नु भनेको चाहिँ सेकेन्डरी प्रिभेन्सन भयो है। यो कुन प्रिभेन्सन भयो त? ट्रिट गर्नु सेकेन्डरी प्रिभेन्सन, तर यो रिकन्स्ट्रक्टिभ सर्जरी गर्नु यो भनेको टर्सियरी प्रिभेन्सन हो। यसमा तपाईहरु कन्फ्युजन नहुनु होला है। ल, अब म तपाईहरुलाई थोरै केही इक्जाम्पल दिएर प्र्याक्टिस गराउँछु है। सबैजनाले भट्टाभट एन्सर कमेन्ट गर्नु होला है। जसले फास्ट गर्नुहुन्छ उहाँको नाम भनेर चाहिँ म सबजनालाई ताली भन्न लाउँछु है त। ल, अब एउटा चाहिँ ल ओबेसिटी प्रिभेन्सन है त। ओबेसिटी प्रिभेन्सन के को इक्जाम्पल हो? यो कुन लेभलको प्रिभेन्सन हो? ल छिटो भन्नु त, ओबेसिटी प्रिभेन्सन कुन लेभलको इक्जाम्पल हो? Susmita primordial, Sujata primordial, Rajendraji primary, Sabu is primordial. ल सबैले भन्नुहोस् त। एकजनाले चाहिँ प्राइमरी भन्नुभएको रहेछ है। यो ओबेसिटी भनेको एउटा कोरोनरी आर्टरी डिजिज गराउने, हाइपरटेन्सन गराउने, डायबिटिज गराउने रिस्क फ्याक्टर भयो के। रिस्क फ्याक्टरबाट बच्नु हैन, यो भनेको प्रिमोडियल हो। कन्फ्युजन यहाँनिर हुनु आवश्यकता छैन, प्रिमोडियल हो है, प्राइमरी चाहिँ होइन। ल अब अर्को क्वेसन छ है त, अर्को क्वेसन छ treatment of drug dependency. ल यो चाहिँ कुन लेभलको प्रिभेन्सन हो?
Treatment of drug dependency, एउटा व्यक्तिलाई ड्रग डिपेन्डेन्सी भएको छ, त्यसको उपचार गर्नु भनेको कुन लेभलको प्रिभेन्सन हो? Okay okay Soni, primordial secondary, secondary, okay secondary भन्दै हुन्छ, सेकेन्डरी। ल सबैजनाले राम्रोसँग भन्नुहोस् है, सेकेन्डरी। अहिले पनि राम्रो एन्सर आएन, अहिलेसम्म रङ एन्सर आइरहेछ। यता हेर्नुहोस् है, म थोरै इक्जाम्पल दिएर तपाईँहरूलाई बताउँछु, ठिक छ। एउटा एन्जाइटी रोग सुन्नुभएको छ नि, एन्जाइटी डिसअर्डर एउटा मेन्टल रोग हो, मेन्टल डिजिज न्युरोसिस अन्तर्गत पर्छ। एउटा एन्जाइटी डिसअर्डर भएको व्यक्तिलाई हैन एन्जियोलाइटिक क्लोनाजिपाम भनेर डक्टरहरूले प्रिस्क्राइब गर्नुहुन्छ हैन। त एन्जाइटी डिसअर्डरको बिरामीलाई क्लोनाजिपामले ट्रिटमेन्ट गर्नु हैन, यो चाहिँ के भयो भने सेकेन्डरी भयो के, यो भनेको सेकेन्डरी प्रिभेन्सन भयो, ठिक छ। एन्जाइटी डिसअर्डर एउटा रोग हो, यसको रोगको उपचार गर्नु सेकेन्डरी प्रिभेन्सन भयो हैन। अब एन्जाइटी डिसअर्डरमा क्लोनाजिपाम एकदमै बिरामीले के गर्यो भने लङ समयसम्म खानु पर्यो, लङ समयसम्म खानु पर्यो। लङ समयसम्म खानु पर्दाखेरि यसलाई एउटा कम्प्लिकेसन के डिपेन्ड भयो भने ड्रग डिपेन्डेन्सी है त। ड्रग डिपेन्डेन्सी याद गर्नु होला, हामीले छुट्याउन सक्नु पर्यो कि कुन चाहिँ रोग हो कुन चाहिँ कम्प्लिकेसन हो है। त ड्रग डिपेन्डेन्सी भनेको कम्प्लिकेसन हो है। कुनै औषधिको लत लाग्नु भनेको एज फर इक्जाम्पल यो मेन्टल हेल्थमा ड्रग डिपेन्डेन्सी भनेको एउटा कम्प्लिकेसन हो है। र कम्प्लिकेसनको म्यानेजमेन्ट गर्नु, याद गर्नु होला, कम्प्लिकेसनको म्यानेजमेन्ट गर्नु यो चाहिँ के हो त? यो चाहिँ टर्सियरी प्रिभेन्सन हो my dear student. अहिलेसम्म तपाईँहरूले नबुझेको कुरा नसुनेको कुरा सुन्नुभएको होला है। यो चाहिँ के भयो त? ड्रग डिपेन्डेन्सीको म्यानेजमेन्ट गर्नु टर्सियरी लेभलको प्रिभेन्सन भयो। कुरा बुझिराख्नु भएको छ नि? तपाईँहरूले कहाँनिर झुक्नुभयो भने कि सरले के भन्नुभयो त? सरले ट्रिटमेन्ट भन्नुभयो हैन। ट्रिटमेन्ट भन्ने बित्तिकै सेकेन्डरीमा तपाईँहरू जानुभयो। ट्रिटमेन्ट भन्ने बित्तिकै तपाईँहरूले केमा जानुभयो त? सेकेन्डरीमा जानुभयो हैन। अब यही क्वेसनलाई म तपाईँहरू यसरी सोध्न सक्छु, ल treatment of hemiplegia in CVA patient. यसको नेपालीमा भन्छु, एउटा मस्तिष्कघात भएको बिरामीमा हेमिप्लेजिया भयो। हेमिप्लेजिया भनेको चाहिँ आधी हात खुट्टा चल्न नसक्ने अवस्था भयो। अब यसको तपाईँ ट्रिटमेन्ट गर्दै हुनुहुन्छ भने यो चाहिँ सेकेन्डरी प्रिभेन्सन हो कि टर्सियरी प्रिभेन्सन हो? अब भन्नुहोस् त। ल अब भन्नुहोस्, अझै किन कन्फ्युजन छ? धेरै स्टुडेन्ट अझै पनि कन्फ्युजन किन भइराखेको हो? ए मेरो के भएको कमेन्टहरू सरी। यो चाहिँ टर्सियरी प्रिभेन्सन हो है त। एक्ज्याक्ट श्वेताजीले भन्नुभयो, नवीनजीले पनि भन्नुभयो है, टर्सियरी हो है त। प्रकाश ओके, टर्सियरी हो, ठिक छ। अब हामी यो चारवटा प्रिभेन्सनलाई चाहिँ हामीले समराइज गर्छौँ है। यो समरी पढेपछि बल्ल तपाईँहरूलाई क्लियर चाहिँ हुन्छ, ठिक छ। ल अब समरीमा चाहिँ के छ भन्दा कि पहिला त हामीले बुझ्नु पर्यो लेभल अफ प्रिभेन्सन हैन, त्यसपछि रिस्क फ्याक्टर प्रेजेन्ट छ कि छैन, त्यसलाई डिजिज भएको छ कि छैन त्यो हेर्छौँ, त्यसपछि कम्प्लिकेसन भएको छ कि छैन त्यो पनि हामीले हेर्छौँ है। यति कुरामा हामीले के गर्छौँ भन्दा त यति कुरामा हामीले विभिन्न रोगहरूको चाहिँ यो कुन लेभलको प्रिभेन्सन हो भनेर चाहिँ हामीले छुट्याउन एबल चाहिँ भइहाल्छ है। कुरा बुझिराख्नु भएको छ? ल, अब यहाँनिर लेभल अफ प्रिभेन्सनमा प्रिमोडियलमा पहिला हामी आऊ प्रिमोडियल हैन, कुन कलर आइदियो यो बिना काममै ल प्रिमोडियलमा आयो हैन। अब प्रिमोडियलमा के हुन्छ, रिस्क फ्याक्टर नै भएको हुँदैन रोगको, अनि हामी प्रिभेन्सन गर्छौँ, त्यो भनेको प्रिमोडियल प्रिभेन्सन भयो। अब रिस्क फ्याक्टर नभएपछि डिजिज पनि भएन, डिजिज नभएपछि कम्प्लिकेसन पनि भएन। कति राम्रो लेभलको प्रिभेन्सन छ, सबैमा माइनसमा, सबैमा इन्टु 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 हैन। अब अर्को प्रिभेन्सन के छ त? अर्को प्रिभेन्सन भनेको प्राइमरी हो हैन। प्राइमरीमा रिस्क फ्याक्टर आइसकेको हुन्छ, डिजिज चाहिँ आएको हुँदैन, कम्प्लिकेसन पनि आएको हुँदैन, यो चाहिँ प्राइमरी प्रिभेन्सन भयो हैन। सेकेन्डरी प्रिभेन्सनमा हेरौँ हामी है। अब चाहिँ सेकेन्डरीमा हेरौँ। सेकेन्डरीमा रिस्क फ्याक्टर हुन्छ, डिजिज पनि आइसकेको हुन्छ, तर कम्प्लिकेसन आएको हुँदैन, त्यो चाहिँ सेकेन्ड जुन प्रिभेन्सन अपनाइन्छ त्यो चाहिँ सेकेन्डरी प्रिभेन्सन भयो हैन। टर्सियरी प्रिभेन्सनमा रिस्क फ्याक्टर पनि आएको हुन्छ, डिजिज पनि लागिसकेको हुन्छ, कम्प्लिकेसन पनि भइसकेको हुन्छ, तै पनि प्रिभेन्सन अपनाइन्छ। त्यो चाहिँ कुन लेभलको प्रिभेन्सन हो त? त्यो चाहिँ टर्सियरी लेभल अफ प्रिभेन्सन हो हैन। अब एज फर इक्जाम्पल है, एउटा सामाजिक इक्जाम्पल। अहिलेसम्म कति हामी टेक्निकल खालि साइन्टिफिक खालि रोगहरूको मात्र पढ्दा पढ्दै यहाँनिर हैन कन्फ्युजन भइसक्यो होला। अलिकति हामीले रिफ्रेस पनि गरौँ न एकछिन है। एउटा कपलको हैन, एउटा दम्पतिको के भन्छ सम्बन्ध विच्छेद नेपालीमा भन्छ हैन, सम्बन्ध विच्छेद भयो अरे, डिभोर्स भयो, इङ्ग्लिसमा डिभोर्स भन्छ, नेपालीमा सम्बन्ध विच्छेद भन्छ हैन। अब यो सम्बन्ध विच्छेद भइसकेपछि मेलमिलाप आयोग हुन्छ हैन, मेलमिलाप आयोग, मेलमिलाप हुन्छ नि त आयोग अथवा मेलमिलाप एउटा निकाय हुन्छ अदालतमा। अब यो मेलमिलापले चाहिँ उहाँहरूको यो सम्बन्ध विच्छेद हुन चाहिँ भनौँ न सम्बन्ध विच्छेद हुन चाहिँ गइराखेको, अब यसलाई काउन्सिलिङ गरेर रिएस्टोरेसन गर्यो हैन, यसलाई काउन्सिलिङको मार्फत रिएस्टोरेसन गर्यो। रिएस्टोरेसन भनेको अब फेरि उहाँहरूलाई समझदारीमा ल्यायो, दुईजना कपाललाई खुसी पार्यो। यो पनि त एक किसिमको प्रिभेन्सन भयो नि त हैन, यो पनि एक किसिमको प्रिभेन्सन भयो कि भएन? अब यहाँनिर बुझ्नुपर्ने यो सम्बन्ध विच्छेद भनेको के हो त? कम्प्लिकेसन हो के, कम्प्लिकेसनबाट प्रिभेन्ट गरिराखेको। कम्प्लिकेसन चाहिँ भइसक्यो, अब यसलाई फेरि रिएस्टोरेसन चाहिँ गरिराखेको भने यो कुन लेभलको प्रिभेन्सन हो त? ल सबैजनाले भन्नुहोस् त। डिभोर्स भइसक्यो हैन, डिभोर्स भइसक्यो, यो भनेको कम्प्लिकेसन भइसक्यो के, जटिलता आइसक्यो, मान्छेको डिभोर्स भइसक्यो, अब यो जटिलता त हामी भन्ने हो नि हैन, कम्प्लिकेसन भइसक्यो, तैपनि फेरि हामी यसलाई सम्बन्ध बनाइरहेछौँ नि त, सम्बन्ध हामीले जोड दिइरहेछौँ के। यो भनेको टर्सियरी प्रिभेन्सन भयो कि, टर्सियरी, यो सामाजिक इक्जाम्पलमा यो चाहिँ टर्सियरी प्रिभेन्सन भयो, ठिक छ। ओके, ल अब चाहिँ सबैजनाले बुझ्नुभयो होइन। अब राजेन्द्रजीले एउटा सोध्नु भएको थियो कि ओबेसिटीमा कसरी चाहिँ भनेर सोध्नु भएको छ। प्रश्न के थियो भने ओबेसिटीबाट बच्नु है त, ओबेसिटीबाट बच्नु, सेफ हुनु होइन। यसलाई इङ्ग्लिसमा प्रिभेन्सन अफ अथवा प्रिभेन्सन फ्रम अथवा प्रिभेन्सन अफ ओबेसिटी, ओबेसिटीको प्रिभेन्सन गर्नु, ओबेसिटी नै हुन नदिनु, यो चाहिँ प्रश्न थियो अघिको होइन। र यो चाहिँ के हुन्छ त, प्रिमोर्डियल हुन्छ। ल अब भोलिको लागि तपाईँहरूलाई एउटा रिटन क्वेसनको लागि प्र्याक्टिस क्वेसन छ है, यसै टपिकबाट रिटन क्वेसनको लागि चाहिँ प्र्याक्टिस छ, रिटन है त। क्वेसन चाहिँ के छ भने define epidemiological study, epidemiological study, यसको डेफिनेसन मात्र दिनु छ, and describe about type of, describe about type of epidemiological study. एउटा क्वेसन यो भयो, सबैजनाले लेख्नु होला है। अर्को क्वेसन चाहिँ प्रिभेन्सनबाट छ है त। डिफाइन अथवा डिस्कस भनेर सोधिन्छ है त, मेन्सन भनेर पनि सोधिन्छ। Mention the level of prevention, level of prevention, mention the level of prevention with examples and actions, action to prevent. अर्को क्वेसन चाहिँ यो है, यसलाई म सानो पार्छु, सबैजनाले सार्नु होला। माथिको क्वेसन 10 मार्कको लागि छ, ठिक छ। तलको क्वेसन चाहिँ 5 मार्कको छ है। सबैजनाले आफ्नो कपीमा आफूलाई जे जसरी आउँछ मौलिक भाषामा, कुनै किताबको हुबहु सार्नु छैन, नेपालीमा आउँछ नेपालीमा, इङ्ग्लिसमा आउँछ इङ्ग्लिसमा लेखेर मलाई यति नम्बरमा वाट्सएप गर्नुहोस्, म कपी चेक गरेर तपाईँहरूलाई फिडब्याक दिन्छु। एउटा सीताजीको अहिलेसम्म फिडब्याक दिन सकेको छैन, कपी अब चाँडै चेक गरेर म तपाईँलाई फिडब्याक दिन्छु ल। सबै मैले पढिसकेको छु, एकदम राम्रो छ तपाईँको लेखन शैली। सबै यहाँले यतिमा चाहिँ मेसेज गर्नु होला है त। ल इम्पोर्टेन्ट क्वेसन छ यो, भिभिआई प्रोबेबल, मोस्ट प्रोबेबल क्वेसन पनि हो। एपिडेमियोलोजिकल एप्रोच बाँकी छ, अहिले एपिडेमियोलोजीमा धेरै कुराहरू बाँकी छ। हामी टप कन्टेन्ट पढ्दै जाँदा त्योसँग सम्भावित प्रश्नहरूको प्र्याक्टिस पनि गर्दै जाने हो है सेकेन्ड पेपरको लागि। ल केही फिडब्याक छ भने भन्नुहोला क्लासको बारेमा। आज पढेको कुराहरूमा तपाईँलाई कतिको सहज भयो, कतिको कुराहरू बुझ्नुभयो, केही कन्फ्युजनहरू छ भने राख्नुहोला, अझ पनि हामी क्लियर गर्नेछौँ यसलाई।
ओके, ल एक दुईवटा मेसेज आएछ यो कोशी विशेष रिटर्नको म। ओके ओके, ल। ल आज चाहिँ पढाइ भएकोबाट सबैजनालाई क्लियर भयो। अलिकति सर्टमा कसैले आजको यो लेभल अफ प्रिभेन्सनलाई विदिन एक मिनटमा एकछिन रिभ्यू गरिदिन सक्नुहुन्छ त?